म ईशान केवरत, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी स्क्वायर नम्बर र स्क्वायर रुट बारेमा पढ्न गइरहेको छौँ। ल अब आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी वर्ग संख्या र वर्गमूल बारेमा पढ्न गइरहेको छौँ, जसलाई अंग्रेजीमा square number and square root भनिन्छ। पाठ सुरु गर्नभन्दा अगाडि केही उदाहरणहरूतर्फ ध्यान दिउँ है त। यस उदाहरणमा 1 इन्टु 1, जसलाई हामी 1 को पावर 2 भन्छौँ, 1 इन्टु 1 लाई मल्टिप्लाई गर्दा कति आउँछ त? 1। त्यसै गरी 2 इन्टु 2, जसलाई 2 को power 2 or we can say 2 square multiply गर्दा कति आएको छ त? 4। 3 इन्टु 3 गर्दा 9, 4 इन्टु 4 गर्दा 16, 5 इन्टु 5 गर्दा 25, 6 इन्टु 6 गर्दा 36। त्यसरी नै यो अनन्तसम्म जान्छ। माथिको तालिकामा दुईवटा उस्ता उस्तै संख्यालाई गुणन गरेर आएको गुणनखण्डलाई हामीले यहाँ समग्रमा लेखेका छौँ। भने यसमा हामी के हेर्न सक्छौँ? हामी 1 इन्टु 1 मल्टिप्लाई गरेर कति आएको छ त? 1। त्यसै गरी अर्को उदाहरणतर्फ गयौँ भने 2 इन्टु 2 मल्टिप्लाई गरेर 4, त्यसै गरी 3 इन्टु 3 मल्टिप्लाई गरेर कति आएको छ त? 9। हो, यसरी हामीले के गर्यौँ त? उस्ता उस्तै संख्यालाई हामीले मल्टिप्लाई गर्यौँ। 1लाई 1ैसँग मल्टिप्लाई गरेर कति आयो त? 1। त्यसै गरी 2लाई फेरि त्यही 2सँग नै मल्टिप्लाई गरेर कति आयो? 4। 3लाई त्यही 3सँग मल्टिप्लाई गरेर कति आयो त? 9। हो, यसरी नै कुनै पनि संख्यालाई त्यही संख्याले आफैले गुणन गर्दा आउने गुणनफललाई हामी के भन्छौँ त? त्यो संख्याको वर्ग संख्या भन्छौँ। यसको अर्थ 1 इन्टु 1 गरेर मल्टिप्लाई आएको यो 1 चाहिँ वर्ग संख्या, 2 इन्टु 2 मल्टिप्लाई गरेर 4 आएको चाहिँ वर्ग संख्या, 3 इन्टु 3 मल्टिप्लाई गरेर आएको 9 चाहिँ वर्ग संख्या भनिन्छ। भने कुनै पनि संख्यालाई दुईवटा उस्ता उस्तै गुणनखण्डको गुणनफलको रूपमा व्यक्त गर्न सकिन्छ भने एउटा गुणनखण्डलाई उक्त संख्याको वर्गमूल भनिन्छ। अब यसलाई थप बुझ्नको लागि अझ एउटा उदाहरणतर्फ जाऊँ है त। उदाहरणका लागि हामी के पाउन सक्छौँ यहाँ? 5 इन्टु 5, 5 इन्टु 5 मल्टिप्लाई गरेर कति आएको छ त? 25। भनेको उस्ता उस्तै संख्या हामीले 5लाई 5सँग मल्टिप्लाई गरेर 25 आयो। भन्नुको अर्थ 5 को वर्ग संख्या कति हो त? 5 को वर्ग संख्या हो 25। 25 के हो त? वर्ग संख्या हो भने अब हामीले उस्ता उस्तै दुईवटा नम्बरलाई मल्टिप्लाई गरेको छौँ। त्यो दुईटा नम्बर उस्ता उस्तै नम्बर कुन हो त? 5 हो। भने अब 25 को वर्गमूल फेरि के हुन्छ त? 5 हुन्छ। 6 इन्टु 6 मल्टिप्लाई गर्दा कति हुन्छ? 36। भन्नुको अर्थ 6 को 36 के हो त? वर्ग संख्या हो भने 36 को वर्गमूल के हो त? 6। त्यसरी नै 7 इन्टु 7 हामीले मल्टिप्लाई गर्दा कति हुन्छ? 49। भन्नुको अर्थ 7 को वर्ग संख्या कति हो त? 49। र 49 को वर्गमूल के हो त? 7। हामीले उस्ता उस्तै दुईटा नम्बरलाई मल्टिप्लाई गर्यौँ। अन्तिम उदाहरणका लागि 9 इन्टु 9 मल्टिप्लाई गर्दा कति हुन्छ त? 81। अब भन्नुको अर्थ के हो त? 9 को वर्ग संख्या के हो त? 81 हो भने 81 को वर्गमूल के हो त? 9 हो। अब वर्ग संख्या र वर्गमूललाई परिभाषित गर्दा कसरी परिभाषित गर्ने त? कुनै पनि संख्यालाई त्यो संख्या आफैले गुणन गर्दा आउने गुणनफललाई त्यो संख्याको वर्ग संख्या भनिन्छ। र वर्गमूललाई परिभाषित गर्दा कुनै संख्यालाई दुईवटा उस्ता उस्तै गुणनखण्डको गुणनफलको रूपमा व्यक्त गर्न सकिन्छ भने एउटा गुणनखण्डलाई उक्त संख्याको वर्गमूल भनिन्छ। उदाहरणका लागि 5 इन्टु 5 मल्टिप्लाई गर्दा कति हुन्छ त? 25। भने 5 को वर्ग संख्या 25 हो र 25 को वर्गमूल 5 हो। अब लाग्छौँ हामी केही अभ्यासतर्फ। अभ्यास अन्तर्गत प्रश्न नम्बर 1 मा हामीलाई दिएको छ, तल दिएका संख्याको वर्ग संख्या निकाल्नुहोस्। वर्ग संख्या निकाल्नको लागि हामीले त्यही नम्बरलाई दुईचोटि मल्टिप्लाई गर्ने। फर इक्जाम्पल 7 दिएको छ भने 7 को स्क्वायर निकाल्न के लेख्ने? 7 होल स्क्वायर। 7 स्क्वायर भनेको 7 इन्टु 7, 7 लाई 7 ले नै मल्टिप्लाई गर्ने। सो 7 इन्टु 7 मल्टिप्लाई गर्दा कति आउँछ त? 49। भनेपछि 7 को वर्ग संख्या कति हो त? 49 हो। त्यसैगरी दोस्रो उदाहरण अन्तर्गत हाम्रो प्रश्न नम्बर 2 रहेको छ, तल दिएका संख्याको वर्गमूल निकाल्नुहोस्।
अब हामीले 64 को वर्गमूल निकाल्ने। अब कुन नम्बरलाई त्यही नम्बरले मल्टिप्लाई गर्दा 64 हुन्छ त? अब वर्गमूल निकाल्ने प्रोसेस अन्तर्गत सर्वप्रथम त हामीले के गर्ने? प्राइम फ्याक्टराइजेसन गर्ने। 64लाई प्राइम फ्याक्टराइजेसन गरौँ। सो प्राइम फ्याक्टराइजेसन गर्दा हामीले प्राइम नम्बरले डिभाइड गर्नुपर्छ। सो 64 इभन नम्बर भएकोले 2 ले डिभाइड जान्छ। 2 ले डिभाइड गर्दा कति हुन्छ त? 32। फेरि 2 ले डिभाइड गर्ने 16, फेरि 2 ले डिभाइड गर्ने 8, फेरि 2 ले डिभाइड गर्ने 4, फेरि 2 ले डिभाइड गर्ने 2, फेरि 2 ले डिभाइड गर्ने 1। जबसम्म प्राइम नम्बर आउँदैन वा जबसम्म 1 आउँदैन हामी तबसम्म डिभाइड गर्ने। सो यी के रहेका छन् त? यी सबै हुन् प्राइम फ्याक्टर्स अफ 64। अब हामीले स्क्वायर रुट निकाल्नु पर्नेछ, वर्गमूल निकाल्नु पर्नेछ। यसको सिम्बल के रहेको छ त? Square root of 64 equals to, अब हामीले प्राइम फ्याक्टर्सहरू लेख्ने, के के हुन् त? 2 into 2 into 2 into 2 into 2 into 2। हामीले यी फ्याक्टर्सहरू कहाँबाट पत्ता लगायौँ त? यी फ्याक्टर्सहरू प्राइम फ्याक्टराइजेसन गरेर पत्ता लगायौँ। अब वर्गमूल निकाल्नको लागि हामीले के गर्नुपर्छ त? दुई दुईटाको पेयर बनाउनु पर्ने हुन्छ। सो पेयर बनाउँदा के गर्ने त? 2 इन्टु 2 को ठाउँमा हामी के लेख्न सक्छौँ? हामी लेख्न सक्छौँ 2 स्क्वायर। त्यसै गरी अर्को 2 इन्टु 2 को ठाउँमा हामी लेख्न सक्छौँ फेरि 2 स्क्वायर। फेरि अर्को 2 इन्टु 2 को ठाउँमा हामी के लेख्न सक्छौँ? 2 स्क्वायर। वर्गमूल निकाल्दा जहिले पनि दुईटा सेम सेम नम्बरको पेयर बनाउने। अब के हुन्छ त? यो 2 स्क्वायर जुन रहेको छ यो स्क्वायर र रुट के हुन्छ? काटिन्छ। र काटिएपछि के हुन्छ त? अब रहने सङ्ख्याहरू हुन्छ 2, यहाँ पनि स्क्वायर रुट काट्यो 2, यहाँ पनि स्क्वायर र रुट काट्यो, त्यही भएर के रहन्छ? 2। हाम्रो जुन क्वेसनमा रहेको 2 square into 2 square into 2 square जुन रहेको छ यो के हुन्छ त? स्क्वायर र रुट काटिन्छ। सो स्क्वायर र रुट काटिएपछि हाम्रो बाँकी रहेको नम्बर हुन्छ 2 इन्टु 2 इन्टु 2। सो यसलाई मल्टिप्लाई गर्दा कति पाउँछौँ त हामीले? 8। तसर्थ 64 को वर्गमूल कति रहेको छ त? 8। अर्थात् 8लाई हामी 8ले नै मल्टिप्लाई गर्यो भने कति पाउँछौँ? 64। अब हामी लाग्छौँ तेस्रो उदाहरणतर्फ, जुन हाम्रो वर्ड प्रब्लम्स रहेको छ। अब प्रश्न नम्बर 3 मा दिएको छ, 100 जना सिपाहीहरूलाई परेड खेलाउनको लागि प्रत्येक पंक्ति र लहरमा, पंक्ति र लहर भनेको चाहिँ रो एन्ड कोलममा बराबर पर्ने गरी वर्गाकार रूपमा मिलाउँदा प्रत्येक पंक्तिमा कतिजना सिपाही पर्दछन्? अब यस प्रश्न अनुसार हामीले पहिला के बुझ्नुपर्छ त? हामीसँग टोटल नम्बर अफ सिपाही कतिजना छन् त? 100 जना। अब त्यो 100 जना सिपाहीहरूलाई हामीले के गर्नुपर्छ त? पंक्ति र लहरमा अर्थात् रो र कोलममा इक्वल नम्बर अफ सिपाही पर्नुपर्छ। र त्यसलाई चाहिँ हामीले कुन सेपमा मिलाउनु पर्ने रहेको छ त? वर्गाकार रूपमा। वर्गाकार रूप भनेको स्क्वायर सेप। स्क्वायर भनेको लेन्थ पनि इक्वल र ब्रेथ पनि इक्वल। फर इक्जाम्पल स्क्वायरको सेप भनेको यो रहेको छ। This is the shape of square. अब यस प्रश्न अनुसार हामीले यो रोमा पनि कतिजना, जतिजना सिपाही यो रोमा राख्यौँ त्यति नै सिपाही हामीले कोलममा पनि राख्नुपर्ने रहेको छ। सो रोमा जतिजना सिपाही छ र कोलममा जतिजना सिपाही छ यो दुवैजना सिपाहीको नम्बरलाई हामीले मल्टिप्लाई गर्दा कति आउनुपर्छ त? 100। सो हामीले 100 जना सिपाहीलाई यसरी बाँड्नुपर्छ कि रोमा र कोलममा दुवैमा बराबर नम्बर अफ सिपाही रहोस्। सो बराबर नम्बर अफ सिपाही रहनको लागि हामीले के बुझ्नुपर्छ? हामीले 100 को स्क्वायर रुट निकाल्नुपर्छ, किनकि हाम्रो प्रश्न अनुसार के छ त? जतिजना रोमा छ त्यतिजना कोलममा हुनुपर्छ। हामीलाई एरिया अफ स्क्वायरको फर्मुला के थाहा छ त? एल इन्टु एल हो। भनेको सेम नम्बरले सेम नम्बरलाई मल्टिप्लाई गर्यो भने त्यो कतिजनासँग टोटलसँग इक्वल हुनुपर्छ। यहाँ भएको नम्बरले त्यही नम्बरलाई फेरि मल्टिप्लाई गर्दा कति हुनुपर्छ त? 100। सेम नम्बरले सेम नम्बरलाई मल्टिप्लाई गरेर आउने प्रडक्टलाई हामी के भन्छौँ त? वर्गमूल भन्छौँ, स्क्वायर रुट भन्छौँ। त्यही भएर हामीले के गर्ने त? 100 को स्क्वायर रुट पत्ता लगाउने। तसर्थ यो प्रब्लमलाई सल्भ गर्दा हामीले अब के गर्नुपर्छ त? पहिला लेख्ने जम्मा सिपाहीहरू। त हाम्रो प्रश्नमा भएका जम्मा सिपाहीहरू 100 जना छन्। अनि भर्खरै हामीले छलफल गरे अनुसार हामीले प्रत्येक पंक्तिमा पर्ने सिपाहीहरू पत्ता लगाउनको लागि 100 को वर्गमूल निकाल्नु पर्ने हुन्छ। 100 को वर्गमूल निकाल्नको लागि पहिला प्राइम फ्याक्टराइजेसन गर्ने। सो प्राइम फ्याक्टराइजेसन गर्दा हामी कति पाउँछौँ त? यो हाम्रो प्राइम फ्याक्टराइजेसन गर्ने प्रोसेस हो। सो हाम्रो फ्याक्टर्सहरू, प्राइम फ्याक्टर्सहरू हुन्छन् 2 इन्टु 2 इन्टु 5 इन्टु 5। 100लाई 2ले डिभाइड गर्दा 50, 50लाई 2ले डिभाइड गर्दा 25, 25लाई 5ले डिभाइड गर्दा 5, 5लाई 5ले डिभाइड गर्दा 1। तसर्थ हामी के लेख्न सक्छौँ? 100 को स्क्वायर रुट भनेको कसरी लेख्ने? पहिला प्राइम फ्याक्टर्सहरू लेख्नुपर्नेछ, 2 इन्टु 2 इन्टु 5 इन्टु 5। अबको हाम्रो दोस्रो प्रोसेस रहेको छ जोडी बनाउने, स्क्वायर बनाउने। सो 2 स्क्वायर, 2 इन्टु 2 भनेको 2 स्क्वायर, त्यसरी नै 5 इन्टु 5 भनेको 5 स्क्वायर। अनि स्क्वायर र रुट काटिएपछि बाँकी रहेका नम्बर के रहन्छन् त? 2 इन्टु 5। सो 2 इन्टु 5 भनेको कति हुन्छ त? 10। भन्नुको अर्थ हामीले 100 जना सिपाहीहरूलाई परेड खेलाउनका लागि प्रत्येक पंक्ति र रोमा बराबर नम्बर अफ सिपाही राख्यौँ भने राख्नका लागि हामीले के गर्नुपर्छ? 10 जनालाई रोमा राख्नुपर्छ भने 10 जनालाई कोलममा राख्नुपर्छ। तसर्थ यसको कन्क्लुजनमा के लेख्ने? एक पंक्तिमा 10 जना सिपाही राख्नु पर्दछ। यसैगरी आजको कक्षामा हामीले वर्ग सङ्ख्या र वर्गमूल बारेमा पढ्यौँ, जसमा हामीले केही वर्ड प्रब्लम्सहरू पनि सल्भ गर्यौँ। आजको गृह कार्य अन्तर्गत प्रश्न नम्बर 1 मा हामीले दिएको सङ्ख्याको वर्ग सङ्ख्या निकाल्नु पर्ने रहेको छ भने प्रश्न नम्बर 2 मा दिएको सङ्ख्याको वर्गमूल निकाल्नु पर्ने रहेको छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।